सम्पूर्णमा नमस्कार। म गङ्गाधर भट्टराई। स्वीकार्नुस् कविता, म स्वतन्त्र छु तर सुखी छैन। म स्वतन्त्र छु, चरा जस्तै उड्न मन लाग्छ तर उड्न सक्दिनँ। म स्वतन्त्र छु, बादल जस्तै गर्जन मन लाग्छ, गर्जन्छु पनि कहिलेकाहीँ तर पानी पार्नै सक्दिनँ। म हाँस्न स्वतन्त्र छु, म बाँच्न स्वतन्त्र छु, म नाच्न स्वतन्त्र छु, तर पनि किन सुखी छैन? म अरूलाई नानाबाती बन्न स्वतन्त्र छु, औँला औँलामा शत्रु गन्न स्वतन्त्र छु, जिउँदाको जन्ती मर्दाको मलामी फलाक्दै हिँड्ने म छिमेकीको घरमा डोजर लाग्दा पनि हाँस्न स्वतन्त्र छु। कहिलेकाहीँ एकान्तमा सोध्छु, अपराधी भई जेल जीवन बिताउनु पर्ने म उटपट्याङको राजा हुँदा पनि धन्य स्वतन्त्र छु। पैदल यात्रीलाई फुटपाथमै घाइते बनाउँदा पनि गाडीवाला हुँ भन्दै गौरव गर्न स्वतन्त्र छु। खुल्लम खुल्ला झ्यालबाट सडकमा फोहोर फाल्न स्वतन्त्र छु। आफ्नै रक्षक सरकारको विरोधमा टायर बाल्न स्वतन्त्र छु। बाबुलाई गाली गर्न स्वतन्त्र छु। आमालाई गिजाउन स्वतन्त्र छु। छिमेकीको इसारामा भाइलाई पिट्न स्वतन्त्र छु। राष्ट्रवादको नारा दिएर गरिबको गला रेट्न स्वतन्त्र छु। यति धेरै स्वतन्त्र भएको म के साँच्चै खुसी छु? आखिर अन्त्यमा निराश नै हुने स्वतन्त्रता, शासकलाई गाली र आफूलाई ताली आइरहोस् भन्ने स्वतन्त्रता किन प्यारो भएको होला मलाई? खै कहिले पाउँछु कुन्नी खुसीसहितको स्वतन्त्रता, आशाको स्वतन्त्रता, विश्वासको स्वतन्त्रता, अनुशासनसहित विकासको स्वतन्त्रता, सबैको सुखमा सुख सोच्ने स्वतन्त्रता, सबैको दुःखमा सहयोग गर्ने स्वतन्त्रता र आत्मपरिवर्तन र आत्मसम्मानको नारा घन्किँदै प्राप्त भएको स्वर्णिम स्वतन्त्रता।